नेपालमा बन्द भएका 10 ठूला उद्योग, भ्रष्टको सम्पत्ति खोसेर चलाउने तयारी, बालेनले कडा एक्सन लिने। नेपालमा नयाँ प्रधानमन्त्री बालेन शाह चयन भएसँगै अहिले बन्द अवस्थामा रहेका ठूला उद्योगहरू फेरि सञ्चालनमा आउने चर्चा चलेको छ। नयाँ सरकारको नेतृत्व सम्हालेका बालेनले पुराना उद्योग सञ्चालन र नयाँ उद्योग खोल्ने आफ्नो रणनीति अघि सारेका छन्। उनले पुराना उद्योगलाई पुनर्जीवन दिने तयारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एक समय देशको औद्योगिक मेरुदण्ड मानिएको गोरखखाली रबर उद्योग, हेटौँडा सिमेन्ट उद्योग, बुटवल धागो कारखाना, भ्रिकुटी कागज उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल औषधि लिमिटेड, कृषि औजार कारखाना, नेपाल रोपवे सेवा, विराटनगर जुट मिल र बालाजु औद्योगिक क्षेत्र आज अधिकांश रूपमा बन्द र निष्क्रिय अवस्थामा छन्। कुनै समय हजारौं नेपालीलाई रोजगारी दिने यी उद्योगहरू अहिले भग्नावशेष जस्तै पूर्ण रूपमा ठप्प छन्। यी उद्योगहरू किन बन्द भए भन्ने प्रश्नको उत्तर बहुआयामिक छ। कमजोर व्यवस्थापन, राजनीतिक हस्तक्षेप, भ्रष्टाचार, पुरानो प्रविधि, श्रमिक विवाद र खुल्ला बजारमा आयातित सस्तो वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्नु। परिणामस्वरूप राज्यको लगानी खेर गयो र उद्योगहरू क्रमशः घाटामा गएर बन्द भए। अब सरकारको योजना भने फरक ढङ्गले अगाडि बढ्ने सङ्केत देखिएको छ। अब अवैध रूपमा आर्जित भएको सम्पत्ति छानबिन गरी त्यस्ता सम्पत्तिलाई कानुन प्रक्रिया मार्फत नियन्त्रणमा लिएर उत्पादनमूलक क्षेत्र यानि कि उद्योगमा लगानी गर्ने तयारी भइरहेको छ। यदि यो योजना प्रभावकारी रूपमा कार्यान्वयन भयो भने उद्योगहरू पुनः सञ्चालनमा ल्याउने एउटा नयाँ आर्थिक मोडल स्थापित हुन सक्छ। विशेष गरी गोरखखाली रबर उद्योग पुनर्जीवनको केन्द्रमा देखिएको छ। हालै सार्वजनिक अध्ययनले यो उद्योग अत्यन्तै सञ्चालन योग्य रहेको देखाएको छ। प्रतिवेदनले पुनर्संरचना, नयाँ लगानीकर्ता भित्र्याउने र आधुनिक प्रविधि प्रयोग गर्ने जस्ता उपाय सुझाएको छ। यसले सङ्केत दिन्छ कि सही व्यवस्थापन र लगानी भएमा पुराना उद्योगहरू पनि पुनः जीवन पाउन सक्छन्। नेपालमा टायर, कपडा, कागज र औषधि जस्ता वस्तुको बजार अझै ठूलो छ, तर यी अधिकांश वस्तु अहिले आयातमा निर्भर छन्। यदि स्वदेशमै वस्तु उत्पादन भयो भने आयात घट्छ, रोजगारी बढ्छ र विदेशी मुद्रा बचत हुने सम्भावना रहन्छ। तर चुनौतीहरूमा अझै धेरै गम्भीर खाडलहरू छन्। बन्द उद्योगमा ठूलो ऋणको भार छ, कानुनी विवादहरू अझै छन्, संरचना जीर्ण छन् र पुराना कर्मचारी व्यवस्थापन झन जटिल छ। यी सबै समस्या समाधान नगरी केवल राजनैतिक नारा दियो भने उद्योग पुनर्जीवन सम्भव छैन। यद्यपि प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले कडा निर्णय लिने सङ्केत दिएको छ। सार्वजनिक निजी साझेदारी, विदेशी लगानी र आधुनिक प्रविधि भित्र्याउने रणनीति मार्फत उद्योग पुनः सञ्चालन गर्ने प्रयास भइरहेको छ। अन्तत अबको निर्णयले नेपालको औद्योगिक भविष्य निर्धारण गर्नेछ। यदि कडा एक्सन व्यवहारमा उतारियो भने बन्द उद्योगहरू फेरि चल्न सक्छन् र देशमा औद्योगिक पुनर्जागरणको सुरुवात हुन सक्छ। अन्यथा यी उद्योगहरू सधैँका लागि इतिहासका पानामै लेखेर सीमित हुनेछन्।